प्राइभेट लिमिटेडको तर्फबाट निर्माता पृथ्वी राईलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निर्देशक टेके पौरखी राई आसन ग्रहणको लागि अनुरोध।
धन्यवाद।
साथै हाम्रो यस मट्टीमालाको उद्घोषण कार्यक्रममा होस्टको रूपमा हाम्रो आदरणीय दिनेश जोशीलाई आइदिनु भयो, उहाँलाई पनि म विशेष एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। सन्दीप छेत्रीज्यूलाई हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो यस पौरखी फिल्म्स प्राली ब्यानरबाट बनेको मट्टीमाला चलचित्र यही ज्येष्ठ 25बाट हामीले
घिचा मानिन्छ म I can घिचा।
ए आइपुग्नु आइपुग्नु आइपुग्नु।
दायरा भनेर घोषणा गर्दैछौँ। आज यस स्टेजबाट पहिलोचोटि म घोषणा गरिरहेको छु। हाम्रो सेकेन्ड चलचित्रको रूपमा दायरा भन्ने मुभी पनि आउँदैछ।
एउटा फिल्म सुरु भएको छैन, अर्को फिल्म आइसक्यो अरे।
यो चाँडै अब भदौबाट यसको छायाङ्कन सुरु हुनेछ। स्क्रिप्ट अलरेडी तयार भइरहेको छ, भइसकेको छ।
दायरा
यो स्क्रिप्टको राइटर हुनुहुन्छ सागर प्याकुरेल।
त्यसो भने तपाईँ नै लेख्दा
उहाँलाई पनि धेरै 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 राम्रो स्क्रिप्ट लेखिदिनु भयो।
मौका दिन्छ कि दिँदैन फेरि है।
तपाईँले अझै राम्रो गर्दै जानुहोस् र योभन्दा पनि अझै बेस्ट बनाउनुहोस्, यति यो छायाङ्कन जाने समयसम्म भनेर म उहाँलाई
स्वागत मन्तव्य भनेको थियो केटोले त सब सकिसक्यो।
ये पेमाडी नि।
भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु र सम्पूर्ण आउनुभएका दर्शक,
सेकेन्ड फ्लोरको त नामै
ठिक छ, अहिले केही छैन,
पत्रकार साथी र इष्टमित्रहरूलाई धेरै धेरै आभार
पत्तालिन्छ क्या, सबै सक्दैन क्या त्यति छुट
लेखेर ल्याउनु पर्ने सबै।
व्यक्त गर्दछु। धन्यवाद।
छुट छ।
धन्यवाद। मैले स्वागत गर्न बोलाएको थिएँ, उहाँले धन्यवाद दिनुभयो, त्यो धन्यवाद मात्रै भइरहेको र तपाईँले अहिले लास्टमा दुई शब्द भन्नुभयो। टेकेजी, यो दुई शब्द थिएन, धेरै शब्द थियो। उहाँको नाम कति रमाइलो, हामी त गाली गर्दा रामे श्यामे अर्के भनेर टेके रे, कस्तो अलग परिचय गर्दा टेके भन्नुभयो। तपाईँले मलाई पनि धन्यवाद दिनुभयो, thank you. Hope त्यो धन्यवादले मेरो पारिश्रमिक घट्ने छैन। खादा लगाउनका लागि please kindly come on stage and please kindly do the honor and by garlanding the khada. I hope my पहिला म हजुर भनेको यहाँ मध्येको सबैभन्दा ह्यान्डसम मै हो त। Thank you, thank you, thank you. जत्रै एउटा घरमा कुना खोजेर राख्नुहोस्, त्यसमा चाहिँ म पेन्टिङ दिन्छु भन्नुभएको थियो मलाई घरमा हुँदा। मैले भने कि मेरो घर त्यत्रो ठुलो पनि छैन कि ढोका जत्रो पेन्टिङ राखौँ, त्यो तिनवटा बनाउन मिल्दैन, दुईवटा कोठामा राख्ने सानो सानो भनेर भनेको थिएँ होइन। अनि अब अहिले सन्दीपजीले यस विषयमा लगभग छलफल मलाई क्लुहरू दिइराख्नु भएको छ, उहाँलाई म भन्छु। ओके, मैले लामो कुरा गरिनँ, समय भएको छ, ट्रेलर नै देखाउने, पहिला डेफिनेटली बोल्ने होइन, ट्रेलर देखाउने।
त्यो भएको हुनाले म यहाँ रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई अगाडिपट्टि कतै आफ्नो अब त्यो हुन्थ्यो। मलाई गोपाल कार्की कायस्थ जसले चाहिँ एक्चुअली मलाई खाम दिँदै हुनुहुन्छ उहाँले त्यो भन्नुभयो हुन्थ्यो। यताको तर्फ म त हजुर ओके। नायिकाज्यूलाई स्वागत छ। रजनी गुरुङज्यू, अरुणा कार्कीले अघि आउनुभयो, सन्ध्याजी पनि आउनुभयो। Please kindly come on stage. यतापट्टिको कार्यक्रम सकाउने हो भने शुभकामनाको लागि सबैभन्दा पहिला म हाम्रो कलाकार एवं निर्माता नवल खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डिसी सरलाई। यो मट्टीमालाको ट्रेलर यो कार्यक्रममा र यसका निर्देशक टेक राईज्यू, त्यसै गरी यसका निर्माता पृथ्वी राईज्यू, त्यसै गरी चलचित्र सङ्घका अध्यक्ष प्रदीप गिरीज्यू अनि वितरक हल व्यवसायी साथी गोपाल कायस्थज्यू, मञ्चमा यस चलचित्रका नायिका, यसका इन्भल्भ भएका इन्टायर टिम सम्पूर्णलाई अनि उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ म मेरो संस्था नेपाल चलचित्र निर्माता सङ्घ नेपालको र म व्यक्तितर्फबाट यस मट्टीमाला फिल्मको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको ट्रेलर हेरिसकेपछि अझै व्यापक यसका बारेमा बोल्न सकिन्थ्यो होला, तर पनि मलाई के आशा छ भने यो अत्यन्तै राम्रो मुभी बनेको हुनुपर्छ र यसले पक्कै पनि दर्शकको मन जित्नेछ र त्यो अनुसारको पक्कै पनि यहाँहरूबाट, मिडियाका साथीहरूबाट सपोर्ट, नेपाली चलचित्रलाई माया गर्दै सपोर्ट गर्दै आउनुभएको छ। त्यो रूपले नै उहाँहरूले पनि त्यो खालको सद्भाव र सहयोग यहाँहरूले दिनुहुनेछ र दिइदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ। र हल व्यवसाय सङ्घकै अध्यक्ष यहाँ उपस्थित हुनुभएको छ र उहाँको चलचित्र मट्टीमाला लाउनको निम्ति सहज बनाइदिनु होला, किनकि चलचित्र देखाउने क्रममा पनि सिन्डिकेटको चाहिँ एउटा स्थिति छ। अब कति चलचित्रहरू नबन्दै डेट फिक्स भइसकेको हुन्छ भने कति चलचित्रहरू हामीले बनाएर बस्दाखेरि पनि हल कहिले पाउने हो भनेर कुरेर चाहिँ एउटा पीडामा बस्नुपर्ने निर्माताहरूको बाध्यता छ। कम्तीमा त्यो बाध्यता त्यो परिस्थिति भोग्नु नपरोस् मट्टीमालाले भनेर यहाँसँग अनुरोध गर्न चाहन्छु। र यो सिन्डिकेट जो छ त्यसलाई चाहिँ नि एउटा अन्त्य गर्नेतिर चाहिँ यहाँको सङ्घ लागोस् भनेर अनुरोध गर्न चाहन्छु। अब विशेष गरी शुभकामना दिने भएको कारणले धेरै कुरा बोल्न मलाई मन छैन र म बोल्दिनँ पनि। र अहिले भर्खरै मात्रै एउटा निर्माताहरूको र चलचित्र सङ्घ बिचको एउटा चाहिँ आन्दोलन अथवा निर्माताहरूले आन्दोलन गर्ने भनेर क्लोज गरेको थियो र त्यो आन्दोलन चाहिँ आत्मघाती गोल गरेर अन्त्य भएको छ। आकाशजीले आत्मघाती गोल हान्नुभएको छ निर्माताहरूप्रति र उहाँले चाहिँ हाम्रो चलचित्र सङ्घ हल व्यवसायको बल्टामा विजयको माला पहिराइदिनु भएको छ र त्यो माला पहिराउन सफल हुनुभएकोमा चलचित्र सङ्घलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो जो मुद्दाहरू छ त्यो मुद्दाहरू केही साथीहरूले गद्दारी गरे तापनि आफ्नो व्यवसायलाई सम्झौतामा चाहिँ जो बदलिने कुचेष्टा गर्नुभएको छ, विशेष गरी चलचित्र निर्माता सङ्घका हाम्रा नेतृत्व आकाशजीको नेतृत्वले जो गरेको छ यो एकदमै नेपाली चलचित्र इतिहासमा जुन दिन उहाँले काज गर्नुभयो त्यो कालो दिवसको कालो दिनको दिनमा हामीले चाहिँ बुझेका छौँ र निर्मातामाथि एउटा ठुलो गद्दारी भएको हामीले चाहिँ महसुस गरेका छौँ। र उहाँले हामीले जो मागहरू मागिराखेका अथवा गरिराखेको स्थितिमा उहाँले चाहिँ आफ्नो रेड सर्भर भन्ने एउटा सर्भर ल्याउनु भएको रहेछ, जो हामी सर्भरको पैसा तिर्दैनौँ, निर्मातालाई तिराउनु भएन भनेर हामीले आन्दोलन गरिरहेको अवस्थामा राज्यले सर्भरको पैसा तिर्दिनु पर्यो। हल व्यवसायी र निर्माताहरूलाई, चलचित्र उद्योगमा लाग्नेहरूलाई सबैलाई यो राम्रो कुरा हो। जसरी बक्स अफिसको सफ्टवेयरलाई राज्यले लगानी गरेको छ त्यसै गरी यो हलमा लाग्ने सर्भरलाई एकै नासको राज्यले लगानी गरिदियोस् भनेर हामीले अनुरोध विनय गरिरहेको अवस्थामा उहाँ व्यवसाय गर्नको निम्ति अरूले 400 लिन्छन्, म 250 लिन्छु भन्दै उहाँले चाहिँ व्यवसाय गर्ने नाउँमा चाहिँ निर्माताहरूको अधिकारहरू, निर्माताले प्राप्त गर्ने सेयरहरू जो चाहिँ गुमनाम भएको छ, अवस्था बनेको छ, त्यसको लागि चाहिँ हामीले अब कठोरभन्दा कठोर तरिकाले अगाडि बढ्नुपर्ने दिनहरू आइरहेको छ। हामी त्यो तयारीमा छौँ र हामी गर्छौँ पनि। र यसको अर्थ यो होइन कि हल व्यवसायीसँग न्यु खोजेर अथवा हल व्यवसायी साथीहरूसँग चाहिँ झगडा गरेर अगाडि बढिन्छ भन्ने मान्यता होइन, नङ र मासुको मान्यता हो, इक्वेलिटीको कुरा हो। त्यस कारणले हामी साझेदारी गरेर एउटा सौहार्दपूर्ण वातावरणै हामी अगाडि जान्छौँ। तर आफ्नो हक अधिकार र आफ्ना चाहिँ प्राप्ति गर्ने कुरा जो छन् त्यसमा हामी पछि पर्दैनौँ। र पहिलो कुरा चाहिँ बक्स अफिस हो। हामीले बक्स अफिस लागेपछि मात्रै सेयर बार्फर र सर्भरदेखि अन्य कुराहरू गरौँ भनेका थियौँ। उहाँले हतारमा यो चाहिँ गरेर चाहिँ एउटा निर्माताहरूको एउटा जुन भावना हो र जुन चाहिँ अधिकार हो त्यसलाई कुण्ठा गर्नुभएको छ, कुठाराघात गर्नुभएको छ। यसको इतिहासमा कुनै समयपछि यसको चाहिँ छिनोफानो तपाईँ हामी बिचमा हुने नै छ। त्यो दिनको प्रतीक्षामा रहनुहोला। हामी यसलाई किनारामा पुर्याउँछौँ। यति भन्दै पुनः एकपल्ट यो मट्टीमालालाई हार्दिक शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद।
यो विषयमा कुनै अर्को प्लेटफर्ममा हामी कुरा गरौँ। आज हामी मट्टीमालाकै कुरा गर्नेछौँ। तर मलाई थाहा छ धेरै हाम्रो अनलाइनका पत्रकार साथीहरूले हेडलाइन सोचिसक्नुभयो के हो भनेर। उहाँले भन्नुभयो नङ र मासुको सम्बन्ध हुन्छ, विचार गरौँ, नङ काट्न मिल्छ मासु काट्न मिल्दैन। त्यस कारणले नङ र मासुको सम्बन्ध पनि रिलेटिभ हुन्छ, सापेक्षिक हुन्छ र त्यो सापेक्षिकतामा आधारित हुन्छ। त्यस कारण को नङ बन्ने र को मासु बन्ने, कसको नङ काट्ने र मासुलाई सेफ राख्ने भन्ने कुरा रहन्छ। हजुर, thank you. मैले के भन्न लागेँ नबोल्नु जस्तो लाग्यो। एनिवेज, हामी यो डिस्कसन्सको फोरम डेफिनेटली होइन, मट्टीमालालाई शुभकामना दिन आएका छौँ। जेठको अन्तिम साताबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र मट्टीमाला एउटा विषयवस्तु, बेग्लै विषयवस्तुसँग सम्बन्धित छ। मट्टीमाला भन्ने बित्तिकै कतिलाई थाहा छैन यो के होला, कस्तो खालको माला होला भनेर। उच्च हिमाली भागहरूमा बस्ने खास गरिकन मङ्गोलियन दाजुभाइ दिदी एकछिन हामी निकै बेर हाँस्यौँ। उहाँको र मेरो अनुहार।
असत्यता यसमा रहेको मैले बुझेको छु। फिल्म प्रदर्शनमा सिन्डिकेटको कुरा गर्नुभयो। फिल्म प्रदर्शनमा सिन्डिकेट।